Everyone, welcome back to my YouTube channel. आज फेरि म धेरै दिनको बाद तपाईहरुको सामने आएको छु। आज चाहिँ म एकछिन बजार जान लागेको। बजार भन्दामा बजार चाहिँ बजार नै भन्नु पर्यो हैन, डाक्टरकोमा जानु पर्यो। आज चाहिँ अब एक महिनाको चेकिङ छ, आज प्रेसरका के पो यो कोलेस्ट्रोलहरू नाप्नलाई जाँदैछु म। के हुन्छ, अस्तिको भन्दा त अलिकति कमै भएको होला भन्दै जाँदैछु हो। डाक्टरले दबाईहरू थपिदिन्छ कि घटाइदिन्छ कि के हो। अब चाहिँ म जाने, पानी परेको छैन, अब पानी परेन, नपरेको बेलामा हिँडिहाल्नुपर्छ हो, नत्र त्यो सब लुगा भिज्छ, जुत्ता भिज्छ। त्यही आज शीतल भएर गएको छु। गर्मी गर्मी छ, पुरा गर्मी छ, यस्तो दिन भए पनि क्या हप्प खालके गर्मी छ। त्यसैले आज म शीतल भएर जाँदैछु। अब प्रेसर हाई भएको छ कि लो भएको छ डर लाग्छ, डाक्टरकोमा जानु पनि के भन्छ भन्छ नि त, कि ढुक्कै लाग्छ। अब म देखाउँछु त्यहाँनिर पुगेपछि, यसो हेर्छु त्यहाँनिर देखाउने मल छ भने देखाउँछु, मल छैन त्यस्तो देखाउने मल छैन भने नदेखाउने। अप्ठ्यारो लाग्छ मलाई त भिडियो गरिराख्नु। आज चाहिँ मेरो यस्तो छ ड्रेस अप, प्यान्ट लगाएको छु, लुज प्यान्ट लगाएको छु, सुज कम्फर्टेबल लगाएको छु। अब जाने हो। अस्ति मैले कपाल काटेको, अझै छोटो काट्नु पर्ने रहेछ, बढिहाल्छ नि त मेरो कपाल चाहिँ कि, अझै यति यति पार्नु पर्ने रहेछ कपाल चाहिँ, यति पाऱ्यो भने चाहिँ सजिलो हुने रहेछ। अब हेरौँ, अब एक दुई महिना त्यसपछि काट्नुपर्छ। अब चाहिँ म गएको है त, म अहिले बाटोमा के भएछ भने खिचेर देखाउने छु, भिडियो गरेर देखाउने छु, नत्र चाहिँ म गर्ने छुइनँ। छाता लानुपर्छ, पेपरहरू लानुपर्छ, डक्टरको प्रिस्क्रिप्सन हो। ल है त, म गएँ, एकछिनमा भेटौँ है त। गरम भयो, एन्ट्री पनि गरिसकेँ, अब जानु। मामा कस्तो लाइन रहेछ। अब चाहिँ दबाई लिनु पर्यो। स्कुलकोहरू पनि छुट्टी भएछ आज, के टिफिन टाइम भएको हो कि के हो,
यसो हुन्छ हेर्नु ल, खास चाहिँ 9 बजीदेखि स्टार्ट हुन्छ होइन।
भिड छ बजार चाहिँ। डक्टर देखाएर पनि फर्केको, अब छिट्टै भयो। किनकि एकदम भिड थियो हो बजारहरू, यस्तो डरलाग्दो भिड जाम, म त सकिनँ, मोबाइल निकाल्नु पनि सकिनँ, किनभने मेरो हातमा पनि सामानहरू थियो नि त एक दुईवटा, त्यही भएर चाहिँ सिटी बजाउँदैछ, सामानहरू थियो, त्यही भएर मैले क्यामेराहरू निकाल्नु पनि एकदम उयो लाग्यो क्या, भिड यता मान्छे यता मान्छे ठेलाठेल हो, त्यस्तो जग्गामा म खिच्नु पनि सक्दिनँ हो। त्यही भएर म घर आएँ, आएर खानासाना खाएँ हो। अन्त अहिले चाहिँ म बसिरहेको छु। यस्तो थाकेँ नि, पुरा थाक्यो। त्यहाँनिर गएर आएँ, डक्टरहरू सर देखाएँ, डक्टरको उयोहरू पनि आज त मेरो दबाई पनि घटाइदियो, नत्र त मलाई यत्रो तिनवटा तिनवटाहरू दिन तिनवटाहरू खानु पर्थ्यो। अहिले त मेरो प्रेसर पनि घटेछ। अन्त यो चाहिँ कोलेस्ट्रोलको एक महिनाको लिएर आएको छु। ढुक्कै भयो। अब एक महिनासम्म मलाई टेन्सन फ्री भइरहेछ। यस्तो वाक्कै लाग्छ नि त है, एक महिना कहिले भएर चाहिँ जानु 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 हुन्छ। गएर आएर दबाई लिएर आयो भने चाहिँ ढुक्कै हुन्छ नि त। लिएर आएँ दबाई पनि। अब चाहिँ प्रेसरहरू पनि एकदम नर्मल भएछ मेरो। अन्त अलिकति अब कन्ट्रोल त गर्नै पर्छ होइन, हामीलाई प्रेसर छ, सबै कुरो छ, फेरि छोड्नु पनि हुँदैन अरे नि त प्रेसरको दबाई। मलाई त अब खानु त मन छैन नि, अस्ति मैले 3 महिना खाइनँ नि त होइन, डक्टरहरू देखाइनँ खाइनँ। आम्मामामा पुरा बढेछ, 185/1 कति 100हरू समथिङ कतिहरू भएको थियो। पुरा यो टाउको त उठाउनै नसक्ने भएको थियो नि त। अन्त प्रेसर छोडेँ कि बढिहाल्छ मेरो चाहिँ। अन्त अहिले कम्ती नै भएको छ, 110 भएछ माथि। त्यही हो, अब आज डक्टर देखाएर आएँ, ढुक्कै भयो एक महिनाको लागि चाहिँ आराम। अहिले चाहिँ म पानी भन्दा पनि अहिले चाहिँ म के खाँदैछु भने दही, दहीमा केरा हालेर खाँदैछु। कस्तो मिठो भयो, शीतल हुन्छ नि त, अहिले कस्तो गरम छ नि त कि। मलाई अहिले चिप्स ल्याएको छु, यो चिप्स मनपर्छ नि त कि बजारबाट। म चिप्स लिएर आएको छु, यो खान्छु अहिले एकछिनमा। त्यही हो, अब आजको दिन पनि यसरी नै बित्यो हो। अरू त के भन्नु छ र, अब धेरै दिन बाद तपाईँहरूलाई म कहीँ पनि गएको छुइनँ नि त, त्यही भएर घरकै त सधैँ घरकै देखाउनु मलाई पनि झिझर लाग्छ, अल्छी लाग्छ। अनि त्यही भएर आज चाहिँ म कति दिन भयो फेरि नहालेन भने पनि मान्छेहरूले किन हालेन हालेन पनि सोध्छ नि त होइन। अन्त त्यही भएर चाहिँ हालेको। म ठिकै छु, सन्चै छु। भुँडी लागेर हेर न छ्या, यसरी छोप्नुपर्छ नि त हात राखेर। ठिकै छु, सन्चै छु हो भन्नुलाई चाहिँ आएको आज। त्यही हो, अब बस्ने, टिभी हेर्ने, खाना खायो। अब आजको दिन बितिसक्यो भनौँ न। अब कति बजे, 3 बजिसक्यो। आजको दिन यति नै। तपाईँहरूको पनि सबै सन्चै होला भन्दै टक टक पड्किनु मजा लाग्छ यसरी गोडा खुट्टाहरू कटक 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 पड्किनु। यो मेरो औँला चाहिँ त्यत्तिकै यस्तो गर्दाखेरि पनि कोडाक कोडाक हुन्छ हौ, यस्तो डर लाग्छ हौ त। कतिजनाको यस्तो यस्तो गर्दा पनि कोडाक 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 हुन्छ नि, डर लाग्छ म त। मेरो यो औँला चाहिँ नि आफै कडाक्क हुनु थालेको छ हो, केही हुँदैन होला नि है। अघि त मेरो यो औँला, यो औँला, यो औँला कि यो औँला कस्तो जुडुडुडुडुडु भएको नि, निदाउँछ नि, निदाएको जस्तै भएको यो औँला। कस्तो डरलाग्दो निदाएको, केही गरेको छुइनँ, आफै निदाएको जस्तो भएको। म त कस्तो डर लाग्यो नि हौ। यो त झुम्म भइरहेको त्यो सिस्नोहरूले पोलेको जस्तै क्या। अनि एकछिनमा अहिले त जाति भएछ, यादै छैन, आफै जाति भएछ। कस्तो डर लाग्छ म त त्यो कुनै के के क्याल्सियमहरू कम्ती भयो भने, कुनै के भयो भने त्यस्तो हुन्छ अरे नि त होइन। के के हो, हक्का पो लाग्छ हौ, घरि के दुख्छ घरि के दुख्छ। त्यही हो, अब आजको दिन पनि यसरी नै बित्यो। तपाईँहरू पनि सन्चै होला भन्दै म पनि सन्चै छु। मेरो प्लान्टहरू पनि यस्तो भएको छ अहिले चाहिँ। ए हेर्नुहोस् न क्या दामी भएको छ यो प्लान्ट। के हो यो प्लान्टको नाम चाहिँ के हो थाहा छैन, यस्तो दामी दामी भएको छ कि। अन्तखेरि हेर्नुहोस् न, वाउ भएको छ, वाउ प्लान्ट त दामी दामी भएको छ नि मेरो योपालि चाहिँ बढेछ हो। अनि म तपाईँहरूलाई उयो देखाउँछु ल, के देखाउँछु भने नि मेरो फुल फुलेको हेर्नु यहाँ। ए यस्तो दामी फुल फुलेको छ नि मेरो, म पनि फुल फुलाउँछु नि, हेर्नुहोस् न।
दामी भएको छ है अहिले चाहिँ, दामी। यो यस्तो दामी भएको छ। यो पनि दामी भएको छ है, हेर्नुहोस्। हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो रेनी सिजनमा चाहिँ प्लान्ट चाहिँ दामी हुन्छ नि त फेरि हो। यस्तो भएको छ है मेरो प्लान्ट चाहिँ। घाम चाहिँ यस्तो दामी लागिरहेछ कि यो बाहिरको प्लान्टहरू यो चाहिँ। ल हेर्नुभयो होला नि होइन मेरो प्लान्टहरू। ऊ माथितिर पनि छ, माथितिर पनि छ, ऊ माथि कौसीमा पनि छ है। अस्तिको चाहिँ मऱ्यो, अब अहिले अर्को भएको छ। सानो फोटो खिच्नु पऱ्यो यसको ट्याक्कै लगाएर। ल अब चाहिँ ल आजको भिडियो पनि यति नै। ल भोलि फेरि भेटौँला भन्दै आज सबैजनाको दिन राम्रो होस् भन्दै bye bye, take care, love you all, like comment share subscribe गर्नु नभुल्नु होला भन्दै अब चाहिँ एकछिन रेस्ट गर्नु पर्ला है त। ल बाई।